भदौ 23 र 24 को जेनजी आन्दोलनसँगै घटेका घटनाहरूबाट हामीले एउटा पाठ सिक्नु परेको छ। मुलुकको युवा शक्तिले भ्रष्टाचार अन्त्य, सुशासनको स्थापना, आम जनतालाई रोजगारी, घाँस बाँस कपासको सुनिश्चितताको माग गरेको छ। ती चाहना पूरा गर्न सबैले कटिबद्ध भएर आआफ्नो ठाउँबाट लाग्न आवश्यक छ। यसका अतिरिक्त सरकारले आउँदो फागुन 21 गते आम निर्वाचन गराई युवाशक्तिको हातमा सत्ता सुम्पिएर मुलुकलाई तीव्र विकासको मार्गमा अग्रसर गराउनु पर्ने हाम्रो दायित्व हो। तसर्थ घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने लक्ष्यका साथ सरकार सम्पूर्ण रूपले तयारीमा जुटेको छ। यस अभियानलाई सफल पार्न सबै नेपालीको सहभागिता र सहयोगको अपेक्षा गर्दछौँ। अन्त्यमा पुनः 22औं राष्ट्रिय ज्यापु दिवस तथा यमरी पुण्यको अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीलाई शुभकामना व्यक्त गर्न चाहन्छु। साथै परम्परागत गुठीका गुरुहरू र आयोजक संस्थाका पदाधिकारीहरू लगायत सबैलाई धन्यवाद दिन पनि चाहन्छु। साथै आजको दिनमा यो संस्थानबाट विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरेकोमा र तत्तत् व्यक्तित्वहरूलाई चाहिँ एउटा पुरस्कारहरू समेत प्रदान गरेकोमा प्रत्येक पुरस्कार पाउने व्यक्तित्वहरूलाई म शुभकामना।